अविरल वर्षाले काठमाडौँ उपत्यकाका खोला खहरेहरू बढेर यति बेला बस्ती बस्तीमा पानी छिरेको छ, कतिपय घर पसलहरूमा पानी छिरेको छ। यी ससाना बच्चाहरूलाई त नहिँडाए हुने हो। यहाँ यो जुन अवस्था छ, विभिन्न ठाउँमा खाल्डो हुन सक्छ। यो बच्चा कसको? तपाईँको? हजुर, यसरी नछोड्नु न सर, हेर्नु त यो केही गरी खाल्डो हुन सक्छ, कहीँ त्यो ढल होइन कमजोर हुन सक्छ नि त। हजुर,
फेरि पनि डुबानमा परियो सर।
के हो, किन यो भिज्छ भनेर? ल ठिक छ, ठिक छ। यो अवस्था छ जनताहरूको र हामी यो ल हेर्नुहोस् त यहाँ। ल बाबुहरू, ल बिस्तारै है, जोगिनुपर्छ है यसरी। भाइहरूको के छ खबर? ठिक छ नि?
खबर त यस्तै छ, हेर्नु तनाव छ, अब के गर्ने,
यस्तो छ, भएको सब बगिहाल्यो होइन, जे छ अब यस्तो ज्यान बचाउने भाग्ने हो।
केही छैन, अब भाग्ने हो।
डुबान छ है,
डुबान चाहिँ एकदम भित्र हेर्नु गएर पुरै डुबिरहेछ।
यो हेर्नुहोस्, यो जनताको हालत यहाँ देख्न सक्छौँ। यो बिजोग। भाइलाई कस्तो छ तपाईँलाई?
हजुर, पानी त कोठामा सब पसिसक्यो, सब लुगाहरू भिजिसक्यो त।
तपाईँकोमा पानी है?
हजुर।
हजुर, अगाडि हेर्नुहोस् त, यो सुकुम्बासी बस्ती छ यहाँ अगाडि। नमस्कार, म कृष्ण कटेल। हामी बाढीको निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। यो एकदमै यो कुलेश्वर क्षेत्र जुन चाहिँ एउटा फलफुल मण्डी लगायत विभिन्न व्यवसायहरू रहेको ठाउँ हो र यहाँको डुबानको स्थिति हामी देखिरहेका छौँ। आज बिहानैदेखि यो डुबानको समस्या छ। नमस्ते हजुर, शुभ नाम हजुरको?
नमस्ते हजुर, मेरो राजाराम खत्री।
व्यवसायी के के हुनुहुन्छ सर?
नै म मेरो गाडी लिएर आएको छु सर।
ए, यो गाडी डुबिरहेको छ।
म नै पछाडि छ मेरो, पुरै डुबिरहेको छ, अब निकाल्ने ठाउँ पनि छैन।
कति बजीदेखि डुबेको आज?
यो त मैले गाडी त हिजो लिएर आएको थिएँ, म त अघि 9 बजीतिर आएको, पुरै बिहानदेखि नै ऊ भइरहेको डुबिरहेको छ।
डुबेछ है।
हजुर।
तपाईँको कुन हो पसल?
ए नमस्ते, यही पसल हो।
के हो हजुरको शुभ नाम?
प्रवीणा कार्की।
पोहोर परार पनि आउँथ्यो यहाँ माथिसम्म?
पोहोर परार त यहाँ माथिसम्म आएको थिएन, अस्ति चाहिँ आयो माथिसम्म।
ए, अस्ति माथि अझ माथिसम्म आयो, आजको भन्दा ठुलो आयो है।
भित्रै सबै डुब्यो नि, आजभन्दा ठुलो आयो।
यो के त, यो समाधान कसरी गर्न सकिन्छ होला त?
खै कसरी कसरी सब
जनता डुब्न छोड्नु पर्यो होइन?
सधैँ आउँछ, वर्षी नै आउँछ वर्षको, अहिले त दुई तिनचोटि भइसक्यो झन्।
हो, यहाँ अगाडि हामी देखिरहेका छौँ यहाँ जनताहरूको अवस्था, यहाँ आम जनताको जनजीवन यहाँ देखाइरहेका छौँ। हजुर नमस्ते। हजुर नमस्ते।
आरामै सर, नमस्ते हजुर, नमस्ते।
न शुभ नाम हजुरको?
मेरो विष्णु कटल।
के काम गर्नुहुन्छ यहाँ चाहिँ?
म चाहिँ यहीँ अब यही ठुलो गाडी लोड अनलोड गर्ने हो।
है, डुबान छ होइन, जनतालाई दुःख छ, जनता भिजिरहेका छन्।
डुबान छ अहिले। यहाँ त सधैँ यस्तै हुन्छ सर। अस्ति 16 गते पनि भयो,
काम गरेर खाने मान्छेलाई दुःख छ।
तिनचोटि भइसक्यो डुबान यहाँ त।
ओ हजुर, के भन्न चाहनुहुन्छ सरकारलाई भन्नुहोस् त?
अब सरकारलाई के भन्नु र, अब यस्तै हो।
स्थायी समाधान एउटा बागमतीको करिडोर जुन एउटा वाल छ होइन, जुन प्रोटेक्सन लाइन छ। नमस्ते, शुभ नाम सरको चाहिँ?
नमस्ते, राजकुमार खत्री।
यहाँ स्थानीयवासी हुनुहुन्छ।
होइन नि, काम गर्ने हो।
यो समस्या हरेक वर्ष छ जनतालाई हो,
ए हरेक वर्ष छ।
मेरो रिता केसी।
किन हुन्छ यस्तो यहाँ
खै यो म थाहा भएन त्यो कुरा चाहिँ।
है? हरेक वर्ष डुब्दै हुनुहुन्छ तपाईँहरू।
कति मेरो नोक्सान भइसक्यो अस्ति पनि पसलमा धेरै नोक्सान।
अस्ति पनि माथि पस्यो
हजुर, यहाँसम्म आएको नि पानी
है। ओहो, यो चाहिँ वास्तवमा भन्ने भने जसरी एउटा खोला मिचियो या भनौँ एउटा भने जस्तो
त्यसले गर्दा पनि हो कि खोलाले गर्दा हो कि।
होइन र?
खोलामा घर बनाए, सरकारको यो जग्गा जमिन मिचे, के अरे ऊ बनाए, पास बनाए, अनि हावामा खोलामा घर बनाए।
हो
खोलालाई जग्गा छोडिदिने भने त अब कुनै हुँदैन थिएन नि।
हजुर हजुर,
यो खोलामै घर त हो नि खासै त।
हो ल, हस् हस्, धन्यवाद। हस् धन्यवाद। के नाम तपाईँको?
मेरो नाम नेतराम।
के के डुब्यो तपाईँको चाहिँ
ए हेर्नु न, सबै सुकुम्बासीको घर डुबिरहेको।
है? ल अगाडि बस्ती देख्न सक्नुहुन्छ, सुकुम्बासी बस्ती लगायत यो फलफुल मण्डी पनि छ। यहाँ एकदमै डेन्जर, यो हेर्न सक्नुहुन्छ। यो अहिले पुरै बन्द छ, त सटर लागेको छ, किन? पानीले गर्दा। ल हेर्नुहोस् त यता, पानीले गर्दा सटर बन्द। दर्शकवृन्द, हामी यति बेला बल्खुमा रहेका छौँ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 मा पर्ने, विशेष गरी चाहिँ सम्पूर्ण खोला खहरेहरू मिसिएर चोभार नजिकै पुग्ने ठाउँ हो यो। र यहाँ वास्तवमै निकै ठुलो बाढी हामी देख्न सक्छौँ, किनभनेदेखि सबैतिरको पानी जम्मा भएर आउने ठाउँ भएकाले पनि यहाँ पानीको बहाव स्वाभाविक ढङ्गले अरू ठाउँको भन्दा बढी नै हुन्छ।
मलाई ठिकै छ।
तपाईँलाई आराम छ नि?
ठिकै छ, ठिकै छ।
डुबान छ है। ल ल ल ल, यो जनताको हालत हामी यहाँ दुःखमा आम जनताको अवस्था देखाइरहेका छौँ र यो पानीको डुबानको अवस्था। ओहो, यो यति ठुलो गोदाम पनि डुबिरहेको छ। यो के कारखाना के हो सर यो? नमस्ते हजुर, शुभ नाम हजुरको सर?
नमस्ते, मनिष।
यो हरेक वर्ष होला?
यो हरेक वर्ष
वर्षमा नि पटक पटक?
पटक पटक है। यो महिनामा तपाईँको 3 चोटि आइसकेको छ।
ओहो, हेर्नुहोस् त, किन यस्तो हुन्छ होला सर?
ढलले गरेर
हल व्यवस्थापन नभएर खोला मिचियो
जल व्यवस्थापन र तपाईँको यो खोलाले होइन जुन मासेको छ नि त्यसले गरेर पनि हो।
होइन त। जागरण टोल सुधारको अध्यक्षज्यू हुनुहुन्छ हामीसँग प्रज्वल लिम्बू। नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते।
आज पनि डुबायो तपाईँहरूलाई?
फेरि पनि डुबानमा परियो सर। अब यो चाहिँ बिहानसम्ममा खासै अब यस्तो यो बाढीको प्रभाव बढ्छ भन्ने जस्तो लागेको थिएन, तर अहिले आएर चाहिँ योभन्दा केही दिन अगाडि आएको जस्तै अलिकति भीषण नै जस्तो भयो कि देखिएको छ सर।
हजुर। भन्छन् त तपाईँहरूलाई आरोप छ क्या यहाँ त ए सुन लगाउने, कार चढ्नेहरू होइन, पैसा हुनेहरू, जग्गा अन्त हुने, घर हुनेहरू बस्छन् भनेर आरोप पनि आउँछ। तर यो रहरले हो र यो हेर्नुहोस् त।
सर यो पक्कै पनि यो परिस्थितिले आफै पनि बोलिरहेको छ। यहाँनिर रहरले भन्दा बाध्यताले बढी बसिया महानुभावहरू मानिसहरू छन् भन्ने कुरो यो तथ्यले पनि देखाउँछ।
देखाउँछ।
सायद अहिलेको हामीलाई परिवेशमा लागिरहने आरोप यो सत्य पनि हो, तर त्यो भन्दा भन्दै पनि यो अहिलेको यथार्थ अहिलेको परिस्थितिमा हेर्दाखेरि रहरले भन्दा करले बढी पक्कै पनि हो।
ओहो
अब सुन सम्पत्ति कार भन्ने कुरो त्यो विलासीको कुरोहरू त पक्कै पनि अब आदरणीय तपाईँहरू पत्रकार महोदयहरू हुनुहुन्छ, त्यो तपाईँहरूले तत्तत अवस्थामा देख्नु भएको छ।
हो हो हो।
यहाँ सुन
जनतालाई बिचरा एउटा सानो एउटा चकुटी जोगाउन गाह्रो छ, चकटी जोगाउन गाह्रो छ होइन।
एकदम गाह्रो छ, एकदम गाह्रो छ सर।
विद्यार्थीको हालत के छ यहाँ सर, यहाँ पढ्ने बच्चाहरू?
यो वर्णन गरि नै नसके हो, तपाईँको मिडियामा मैले पहिला पनि भनेको थिएँ र अहिले पनि विद्यार्थीहरूको यो गएको यो बाढी पसेको कारणले गर्दाखेरि विद्यार्थीहरू स्कुलसम्म पुग्न नसकेको अवस्था अझै छँदा छँदै पनि फेरि पनि यो चाहिँ बाढी पस्न आएको छ।
ओहो
खाद्यान्न अति आवश्यक जस्तो खानेपानी खाद्यान्न जस्तोमा केही सर्वसुलभ भए पनि अन्य कुराहरूमा सुताइमा बसाइमा अनि चाहिँ विद्यार्थीहरूको पठन पाठनमा चाहिँ धेरै नै कष्टकर समस्या छ अहिले सर।
समस्या छ एकदमै। अरू कतिपय जो जीविकोपार्जन गर्ने व्यक्तिहरू हुनुहुन्छ होइन, विभिन्न जागिर खान जानुहुन्थ्यो होला, सबैको प्रभावित भयो आज दिन।
एकदम प्रभावित, आज मात्र होइन गएको केही दिनदेखि एक हप्ता 8 दिन अगाडिदेखि नै चाहिँ प्रभावित भएको, फेरि पनि पुनश्च आज थप भएको कारणले गर्दाखेरि धेरै नै मर्माहित अवस्थामा परेका छौँ।
यो अवस्थामा सर वडाबाट भयो, सङ्घ संस्थाहरूबाट अथवा सरकारी निकायबाट यो तत्काल गर्न सकिने के के आवश्यकता छ यो टोललाई?
अहिले तत्कालै देखिएको कुरो यहाँनिर उद्धारको लागि खासै त्यो समस्या परेन, तर अहिले के सामान्य खाद्यान्नको व्यवस्था भइदिए तपाईँको सामान्य चाहिँ उपचार अथवा यहाँ हैजा बढ्ने सम्भावनाहरू भएको छ।
हजुर।
यो पानी जमेको कारणले गर्दाखेरि प्रकोप छ, डेङ्गुको प्रकोप बढ्ने अवस्थाहरू छ र अहिले तत्कालै चाहिँ हामीलाई केही उपचार केही चाहिँ कीटनाशक औषधिहरू छर्न पाए र विद्यार्थीवर्गहरूलाई केही चाहिँ पठन पाठनको सामग्रीहरू उपलब्ध भएर बगाएका विद्यार्थीहरूलाई उपलब्ध गराएर केही विद्यालयसम्म पुग्ने सहजता बनाइदिनु र थोरै मात्रामा खाद्यान्नको सहयोगले पनि अहिले हामी अपेक्षामा छौँ।
हो सही हो, अहिले हैजाको प्रकोप छ है।
राज्यले गर्ने सामान्यतः दुःखमै हो भन्ने कुरो हो, तर राज्यले हामीलाई अहिले यसरी नै व्यवस्था गर्नुपर्छ भनेर यही वर्ष मात्रै 3 पटक लगातार केही दिनको अन्तरालमा चाहिँ बाढी पसेको छ बस्तीमा।
दुःखमा हो, जनतालाई दुःखमै हो।
राज्य संयन्त्रबाट कुनै पनि सहयोग सेवा र टेवा हामी माझमा अनुभूति भएको छैन भन्ने नै दुःखदायी हुन्छ।
अनुभूति भएन। हस्, thank you sir, धन्यवाद।
हुन्छ।
प्रज्वल लिम्बू जो अध्यक्षज्यू हुनुहुन्छ यो टोल सुधार समितिको जागरण टोल। हामी यो बल्खुको दृश्य देखाइरहेका छौँ। यो बागमतीसँगै जोडिएको ठाउँ करिडोर, यो बाटोको हालत यो छ, यो यहीँ बाढी छ।
म यहीँको
बढी डुबान चाहिँ कहाँ हुन्छ यहाँनिर बढी डुबान?
यति नै हो। यता यहाँ पुल यता उता त डाँडा छ।
ए पुल, ए यता पुलले गर्दा डिस्टर्ब भयो।
अब यो खोला पस्यो भने चाहिँ यताबाट सिधै छिर्छ, यहाँबाट आउँछ खोला।
यो किन यस्तो हुन्छ? जनता हेर्नुहोस् न, यो जनताहरू, नेपाली जनताको यो हालत के हो? यो
गरिब दुखी त्यस्तै हो नि, गरिबको हजुर।
अलि ढल व्यवस्थापन गर्नु पर्यो र अर्को कुरा
अब गरिब दुखीहरू कहाँ जाने त?
खोलामा अलि वाल लगाउनु पर्यो होइन भने जस्तो। ल हामी यहाँ देखिरहेका छौँ यो जनता डुबिरहनु भएको छ र
खोलाले यताबाट चाहिँ माथि खोला पस्यो भनेदेखि यता सबै डुब्छ।
ए पारी खासै डुब्दैन ललितपुरतिर होइन, यता काठमाडौँतिर चाहिँ बढी डुबान हुन्छ।
उता फल मन्डीबाट चाहिँ छिर्छ क्या
यता वाल चाहिँ कम भएर
ए वाल
खोला।
वाल चाहिँ अलिक सानो भएर।
कम भयो है, अलि वाल दह्रो लाउनु पर्यो, ठुलो लगाउनु पर्यो नि त होइन।
वाल त अब खोलाले
वाल लगाउन सायद यहाँ बस्तीका साथीहरूले दिनु नै हुन्छ होला होइन।
अब उतापट्टिको वाल अलिक ठुलो छ, यतापट्टिको चाहिँ छैन, त्यति सानो छ।
ए ए ए ल ल हस्, धन्यवाद। हामी यहाँ देखिरहेका छौँ यो जे जस्तो भयो नि एउटा डुबान जनतालाई यो डुबिरहेको स्थितिमा सरकारी निकाय छ त, उद्धारकर्ताहरू कोही आए के भयो कसो भयो भनेर वडाका मान्छे
होइन, आएर खबर गरिसकेर गए।
ए हो आउनुपर्ने पुलिसहरू वडा
यता पुलिसहरू आएर खबर गरेर गए, खोला बढ्दैछ, छेउछाउ नबस भन्दै गए।
ए के भन्छन्? ए ल हस्, धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ।